संस्था लिमिटेड एनएमसी 29औं सेवा केन्द्रबाट यस घरमा पर्न दुःखद घडीमा संस्थाको नीति नियम अनुसार आज आदरणीय हाम्रो धर्मबहादुर राईको चौथो दिनमा हामी संस्थाको नीति नियम अनुसार हाम्रो संस्थामा चाहिँ जन्मदेखि मृत्युसम्म भन्छ समवेदना साथै संस्थाको नियम अनुसार हामीले 50,000 हात लिएर हाम्रो संस्थाको कार्यगत उपसमिति सदस्यहरू आदरणीय सञ्चारकर्मी रत्नबहादुर बस्नेत सर, त्यस्तै गरेर सीतादेवी राई र म कार्यक्रम सञ्चालक तथा तपाईँहरूकै घरमा आउने पैसा उठाउन आउने कर्मचारी सदस्य सहजकर्ता चन्द्रबहादुर राई उपस्थित भएका छौँ।
चौथो दिन।
पाउनुहुनेछ र त्यो संस्थामा चाहिँ अब उहाँको सेखाफी चाहिँ को हुनुहुन्छ, मृत्यु पर्सन को हुनुहुन्छ भनेर सुनिता राई हुनुहुन्छ। उहाँ आफै आमा आएर होइन सबै कुरा डकुमेन्ट्सहरू लिएर त्यो उहाँले प्राप्त गर्नुहुनेछ भन्ने जानकारी गराउँदै हामीले संस्थाबाट ल्याएको यो समवेदना पत्र वाचन गरिदिनुका लागि मैले आदरणीय सञ्चारकर्मी पूर्वाञ्चल सञ्चारकर्मी रत्नबहादुर बस्नेत सरलाई मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद चन्द्र सर। यस दुःखद घडीमा उपस्थित हुनुहुने आदरणीय शोकाकुल परिवारजन, बन्धुबान्धव, इष्टमित्र र हामी नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीको तर्फबाट उपस्थित हुनुहुने पदाधिकारी, सदस्य, हाम्रो नेपाल बहुउद्देश्य सहकारी संस्थाको सैनिक बजार शाखाको तर्फबाट यस दुःखद घडीमा हामी चाहिँ संस्थाको नीति नियम बमोजिम राहत रकमसहित उपस्थित भएका छौँ। यसरी यहाँ संस्थाले चाहिँ जन्मदेखि मृत्यु पर्यन्त आफ्ना कार्यक्रमहरू लिएर जाने गर्दछ। त्यसै अनुरूप सदस्यको घरमा यसरी दुःखद अवस्थामा हामी केही राहत होस् र एनएमसीका चाहिँ सदस्यहरू 1,70,000 सदस्यहरूको तर्फबाट नै हामी केही सहानुभूति स्वरूप चाहिँ उपस्थित भएका छौँ। मानिसको जन्म भएपछि मृत्यु हुने यो शाश्वत नियम नै हो र यो संसारै अनित्य छ र यहाँ हामी जो कोही पनि कहिलेसम्म रहन्छौँ कसैलाई थाहा हुँदैन र यसरी नै त्यस्तो अवस्थामा चाहिँ हामीले शोक लिनु हुँदैन भनेर हामीलाई हाम्रा पूर्वका समाजले भन्ने गरेको छ। तापनि घरको एउटा अभिभावक सदस्य गुमाउँदाखेरि सदस्यका परिवारजनसँगै हामी पनि दुखित पीडित भएका छौँ र उहाँको चिर शान्तिको कामनासहित यो नेपाल बहुउद्देश्य सहकारी संस्थाबाट ल्याइएको यो संवेदना पत्र वाचन गर्ने म अनुमति चाहन्छु। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड भावपूर्ण श्रद्धाञ्जली एवं संवेदना। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उदिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
पानी मार त भाइ।
स्वर्गीय धर्मबहादुर राई, जन्म 2013 साल असार 7 गते, निधन 2083 साल असार 24 गते। यस बिर्तामोड नगरपालिका 10 सैनिक बजार स्थित नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड शाखा कार्यालय सदस्य नम्बर 190217 सुनिता राईको श्रीमान तथा सदस्य नम्बर 67052का निज सदस्य धर्मबहादुर राईको यही 2083 साल असार 24 गते बुधबारको दिन 70 वर्षको उमेरमा भएको दुःखद निधनले हामी सम्पूर्ण एनएमसी परिवार अत्यन्त मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएको स्वर्गीय धर्मबहादुर राईको अमर आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो सहानुभूति एवं संवेदना व्यक्त गर्दछौँ। ओमबहादुर गुरुङ संयोजक एकाइ नम्बर 2, टिकाराम दङ्गाल संयोजक सैनिक बजार उपसमिति एवं ठाकुर प्रसाद शिवाकोटी अध्यक्ष एनएमसीको एवं समस्त नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड परिवार।
त 4 वर्ष 5 वर्ष भएको।
ए त्यस्तो ठुलो बिराम त होइन।
ठुलो चाहिँ होइन। अनि अस्ति एकचोटि टाढो भएर हस्पिटल लगेर 5 दिन राख्यो, त्यहाँदेखि तगडै भएर आएको, राम्रै नि।
ए ए परिवार चाहिँ छोराछोरी?
आएर खेतहरू खुनपान गर्ने सबै।
ए।
एकैछिन हो।
एकै होइन, त्यो त धेरै उ भएर जानुभन्दा त त्यही नै राम्रो हुन त, तर अब के गर्ने, आफ्नो समय अवधि पुऱ्याएपछि। छोराछोरी चाहिँ कतिजना हो?
छोरा अब दुईजना थियो छोरा, एकजना
दुईवटा छोरा, एउटा बराङमै त्यस्तो भयो, उयो भयो, एउटा छोरा यो अब बाउ हुँदा यस्तो हुन पनि आउनु थाल्यो उयो।
छिटो धनमा।